दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग राजनीतिक विश्लेषक डिल्लीराम खनाल सर हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। डिल्लीराम सर, स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै ठिकै भन्नु पर्ला।
होइन, अहिले त देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल बढ्दैछ, क्रेज बढ्दैछ, जनताले घन्टीमा भोट हाल्न आतुर छौँ भनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूले देशभर प्रचार प्रसार सामाजिक सञ्जालभर छाइरहेको छ। तपाईँले के देख्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी माहौल देखिए अनुसार ल्याउन सक्छ त?
होइन, माहौल त यस्तो छ, सामाजिक सञ्जालमा त ऊ नम्बर वानै छ होइन। यो के के गरेका छन् जनतालाई भनौँ पत्याउनेवाला छैनन् है। सिंहदरबार चाहिँ जलाउने है, यो मैले कुनै आरोप लगाइरहेको छैन। सिंहदरबार जलाउने अनि यस्ता सिंहदरबार हजारौँ चाहिँ तपाईँको चाहिँ के छ भने बनाउन सकिन्छ भनेर चाहिँ उद्घोष गर्ने र त्यति मात्र होइन, नानी बाबुहरूलाई मार्न उक्साउने भन्दा पनि मार्नका लागि ल्याइयो कि जसरी चाहिँ खसी बोका दसैँमा छ नि ट्रकका ट्रक चाहिँ तपाईँको चाहिँ हालेर ल्याइन्छ नि, बाहिरी जिल्लाबाट राजधानी ल्याइन्छ होइन। त्यो खसी बजार चाहिँ पर चाहिँ तपाईँको बल्खुतिर दसैँको बेलामा त यो चाहिँ तपाईँको खाद्य संस्थानले पनि ल्याउँछ, यो बाटैभरि देखिन्छ नि होइन। त्यो के भन्दाखेरि त्यो छप्काउनका लागि हो नि त। ती नानी बाबुहरूलाई मार्नकै लागि प्रयोग भएका चाहिँ यो चाहिँ ठग पार्टीहरूका चाहिँ तपाईँको चाहिँ अरू भन्नै परेन नि, मैले के आरोप लगाइरहनु पर्छ र। सिंहदरबार चाहिँ जलाउने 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 भन्ने कुरो नै आयो। सिंहदरबार हजारौँ बनाउनु, हजारौँ पर्दैन, एउटा कोठा बनाएर देखाउन सक्छन् यी देशद्रोहीहरूले? सक्छन्?
होइन, उनीहरूले त हामीले देश बनाउँछौँ भनेर ठोकुवा गरिरहेका छन्, हाम्रो भिजन छ, एजेन्डा छ, हामीले म्यानिफेस्टो बनाउँदैछौँ भनेर।
जसले देश होइन, जसले देशलाई खरानी बनाउँछ अनि त्यसले चाहिँ नि तपाईँको चाहिँ देश बनाउँछ भन्दा कुन मूर्खले पत्याउँछ? कुनै मूर्ख छ यो दुनियाँमा पत्याइदिने यिनीहरूका कुरा? र तपाईँलाई मैले अर्को भन्छु, मैले अघि यहाँलाई निवेदन गरेँ नि, खसी बोकालाई चाहिँ जसरी चाहिँ छप्काउनकै लागि ल्याउने हो नि त, त्यसरी ती हाम्रा नानी बाबुहरूलाई ल्याउने त यिनीहरू नै हुन् नि।
कृपया।
नम्बर 1। नम्बर 2, 20 जना ढलिसके पुगेर भने अरू 30 जना पठाइन्छु भने यही सुधन हो, यही सुधन हो। र अहिले चाहिँ नि तपाईँको चाहिँ नि मुलुकभरि नै सबै चाहिँ नि तपाईँको सिंहदरबार जलाउने, सदन जलाउने, अदालत जलाउने, प्रहरी चौकी जलाउने अनि जेल फोडेर चाहिँ नि तपाईँको चाहिँ नि हुङ्कार गर्दै प्रधानमन्त्री टप्काउन आउने यिनै ठग पार्टीका चाहिँ नि तपाईँको
होइन डिल्लीराम सर, तपाईँले आज गम्भीर कुरा निकाल्नुभयो कि दसैँमा खसी ल्याए जस्तै यिनीहरूले चाहिँ बालबालिका ल्याए भनेर गम्भीर आरोप लगाउनु भयो,
ल्याए नि स्कुल कलेजबाट आरोप होइन भएको कुरो भने किन आरोप लाउने? म को हो र आरोप लाउने?
के आधारमा भन्न सक्नुहुन्छ?
आधारै त्यही हो त, उनीहरूले नै बोलिरहेछन् नि, उनीहरूले नै बोलिरहेछन्। मैले आरोप लगाइरहनु पर्छ र? आरोप लाउने अधिकार त मलाई छैन नि, भएको कुरो त भन्ने अधिकार होला नि त मलाई।
होइन, तपाईँ जतिको यतिका वर्षसम्म राजनीतिक विश्लेषण गर्दै आइरहेको व्यक्तिले यसो भन्दा तपाईँलाई समस्या पर्दैन?
के समस्या होइन? मैले एउटा कुरो नबुझेँ, यो कुन महिना हो?
अहिले माघको महिना।
अनि मैले माघ महिना हो भन्न नपाउनु? ल भन्नुहोस् त। र अर्को कुरो, त्यो सँगसँगै देश चाहिँ खरानीमा परिणत भयो नि, यो पनि आरोप हो
यो त सत्य घटना हो।
होइन? खरानी भयो, खरानीको थुप्रोमाथि तपाईँको चाहिँ नि बर्मेली सेनापति ओथारो बसे र यही रासोपाको चाहिँ तपाईँको चाहिँ के छ भने पार्टीको चाहिँ नि त्यो ओथारो बसेर चाहिँ नि प्रधानमन्त्री कोर ल्यायो हो नि त। जेन्जीको आवरणमा भोलिपल्ट को जेन्जी आएको थिए? जेन्जी भने के हो? जेन्जीको परिभाषा छ यिनीहरूसँग? हाम्रा दुधे बालक ओठ निचोर्दाखेरि दुध चाहिँ आउने चाहिँ नानी बाबुहरूलाई चाहिँ ब्रेन वास गरेर ल्याएको कसले? उक्साउने को थियो? यिनै सुशीला कार्की होइनन्? तपाईँ हामी त कति अभागी रहेछौँ कि 2030 साल जेठ 28 गते तपाईँका र मेरा बाउले नि तपाईँको चाहिँ नि तत्कालीन शाही नेपाल वायुसेवा निगमको जहाज चाहिँ नि जहाजमा रहेको 30 लाख भारू डकैती गरेर इन्डिया पुर्याएको थियो भनेदेखि छ नि तपाईँ र मेरी आमा पनि प्रधानमन्त्री बन्ने रहेछन् यो देशमा। त्यस्तो कुसंस्कारको चाहिँ बीजारोपण भयो यो मुलुकमा। अनि सहेर बसिदिनु पऱ्यो नि, तिनीहरूलाई भोट हालिदिनु पर्ने। यसको मतलब यी पुराना भनिएका ठुला भनिएका यी हरामीहरूको नि बेहोरा गतिलो चाहिँ छैन। मैले यिनीहरूलाई पनि गति लाउनु मैले भनेको छैन है, होइन। त्यो भए हुनाले मैले के भन्छु, हाम्रो चाहिँ नि सोचाइ नै कस्तो भयो भने एकदम चाहिँ नि तपाईँको चाहिँ नेगेटिभ सोचाइ भयो। यो अहिलेदेखिको थालनी थिएन, विगतदेखिकै थियो। र यो नेपालमा मात्रै होइन, यो धेरैवटा देशमा चाहिँ भइसकेको छ। र अर्को कुरो तपाईँको चाहिँ के विचार गर्नुहोस् भने जुन एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा चाहिँ राजालाई तपाईँको चाहिँ नि त्यो यो पनि मैले आरोप लाउन जरुरी छैन, यो त आइसके, पत्रिकामै आइसके, त्यति बेलै भएका कुराहरू हुन्। हामीले भनेको चाहिँ नि मान्दैनस् भने होइन जे पनि हुन्छ है भनेर राजा ज्ञानेन्द्रको त चाहिँ तपाईँको चाहिँ हत्या गर्ने सम्मका चाहिँ योजना त रहेछ नि त अमेरिकासँग, यो त आइसके त होइन। त्यसो भए हुनाले कति चाहिँ नि तपाईँको चाहिँ नि फेरि अनि यी हरामी पुराना भनिएका यी अहिले नयाँका यी ठेट्नाहरू त आएको थिएनन् त्यति बेला, 62-63को कुरो गर्दैछु, बुरुक बुरुक उफ्रिने यिनीहरू हुन् नि होइन है, बुरुक बुरुक उफ्रे।
हो हो।
जब विदेशीले चाहिँ त्यो किसिमको षड्यन्त्र आफ्नो मुलुकमाथि गरिरहेछ अनि यिनै हरामीहरू है, अनि राजाका विरुद्ध होइन राष्ट्रका विरुद्ध परिचालित भएका कुपात्रहरू हुन् नि त। र तपाईँलाई मैले अर्को कुरो भन्दै सँगसँगै घुमिफिरिरहन्छ टार सिंहदरबार त फेरि पनि मैले स्मरण गराउनै पर्छ।
हजुर।
तपाईँको आफू केही गर्न नसक्ने, अर्काले बनाएको भत्काउने, यो चाहिँ कस्तो हुँदो रहेछ भने छुचामुखी दुराचारी अगति परनिन्दक आपगृह न कर्तव्यम परगृह उजाडिता भन्छ नि। भनेको त बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काले बनाएको पनि भत्काउँछ भने बाँदरले प्रवृत्ति चाहिँ तपाईँको बर्मेली सेनापतिले देखाएको हो कि थाहा छ कि छैन तपाईँहरूलाई यो काण्ड? यति हाँस उठ्यो मलाई चाहिँ नि सेनाको कुरो सुन्दाखेरि कि धिक्कार छ कि यस्ता चाहिँ कायरहरूको कुरो सुन्नु पर्दाखेरि। यो मैले भनिरहेको छैन, तपाईँको चाहिँ नि सेनाका चाहिँ केही है सङ्गठन होइन है, फेरि सङ्गठनलाई भनिरहेको छैनन् उनीहरूले पनि।
हजुर।
भरत दाहालजी, अर्जुन गेवाली होइन लगायत चाहिँ नि धेरैले यो कुरो त उठाएका छन् नि त, सिंहदरबार जलेकोमा सेनाले चाहिँ जोगाउन नसकेको भन्ने कुरो, मान्छे मर्छन् भनेर गोली नचलाएको अरे, योभन्दा कायर जवाफ केही हुन्छ? भारतमा पनि सेना छ नि, अनि यस्तै जेन्जी र फेन्जीको चाहिँ नि तपाईँको चाहिँ नि आवरणमा अनि अराजक समूह चाहिँ ताजमहल जलाउन गयो भने के गर्छ अरे त्यहाँको सेनाले?
छ।
दोसल्ला उडाइदिन्छ अरे कि मकै भुटे जस्तो भुट्छ अरे? राज्यले हतियार के का लागि दिएको अरे? जवाफ दिन सक्छन् यिनीहरूले? छ जवाफ यिनीहरूसँग? एउटा चाहिँ तपाईँको चाहिँ नि विस्फोटक पदार्थ लिएर अनि आन्दोलनका नाममा जेन्जीका आवरणमा परिवर्तन भन्दै तपाईँको चाहिँ नि ग्रेट वाल चाहिँ तपाईँको चाहिँ नि उडाउनका लागि चाहिँ नि अर्को अराजक समूह गयो भने त्यहाँको चिनिया जनमुक्ति सेनाले के फुलमालाले स्वागत गरिदिन्छ अरे कि उडाइदिन्छ अरे मेसिन गनले भुटेर? यो कस्तो लाचार भइयो कि हामी त।
अराजकता अपनाउनलाई संरक्षण गर्ने त कुरै हुँदैन।
अनि के गरे अरे त? अनि ओहो, मैले डायमन्ड शमशेर राणाद्वारा लेखिएको बहुत चाहिँ तपाईँको अहिले पनि लोकप्रिय छ है, यो सेतो बाघ भन्ने उपन्यास पढेको थिएँ कि
हजुर।
पत्थरघट्टामै चाहिँ नि जङ्गको चाहिँ नि होइन निधन हुन्छ, अनि त्यस पछाडि दशा सुरु हुन्छ कि जङ्ग खलकलाई। रणदेव सिंहको चाहिँ नि तपाईँको चाहिँ नि हत्या हुन्छ, त्यस पछाडि चाहिँ नि जङ्गका खलकहरूका छानी छानी चाहिँ नि तपाईँको होइन गिड्छन् नि, अनि ज्यान जोगाउन कोही चाहिँ तपाईँको लैनचौरको चाहिँ नि होइन ब्रिटिस एम्बेसीमा पनि पुगेका थिए। अनि अब काटाकाट नै भयो नि त त्यति बेला। त्यहाँ अहिलेको शहीद गेट भएको ठाउँमा दुईजना, एकजना सिपाही र हलदार चाहिँ कुराकानी गर्दा रहेछन् कि कुराकानी गर्ने सन्दर्भमा हलदारले सुनाएछ सिपाहीलाई, ए केटा तँलाई थाहा छ के हलदार साहब, आज त जसले जुन पदकोलाई चाहिँ मार्यो त्यही पद पाइन्छ भन्ने चाहिँ सुनाएछ। अब श्री तीनलाई गिडेपछि त जसले गिड्यो उही श्री तीन हुने हो नि त।
उयो हुने भयो।
भनेपछि अनि के अरे हलदार साहब फेरि भन्नु आजको दिनमा जुन पदको व्यक्तिले जुन पदको व्यक्तिलाई मार्छ त्यसले त्यही पद पाउँछ भनेपछि सिपाही पनि अब राइफल निकालेछ
भनेको प्रधानमन्त्रीलाई मार्यो भने प्रधानमन्त्री पद प्राप्त हुने भयो।
है, त्यो थियो नि त।
हजुर।
अनि त्यो हलदारले त्यही सुनायो सिपाहीलाई, सिपाहीले पनि बन्दुकमा चाहिँ गोली लोड गर्यो, हलदारलाई नि ड्याममा मार्यो। अनि मुसुक्क हाँस्छ अरे कि सिपाही, मारे नि हलदार तँलाई, अब त मैले हलदार पद पाएँ भन्छ अरे। त्यही भयो तपाईँको चाहिँ नि प्रधानमन्त्रीको चाहिँ कार्यालय सिंहदरबार जलाउने तपाईँको चाहिँ नि त लुसिफर यो मुलुकको चाहिँ प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट भनेर झापा जस्तो ठाउँमा आएर तपाईँको चाहिँ उम्मेदवारी दर्ता गराएको छ।
अहिलेको परिवेश पनि त्यही हो।
जनता अनि त्यस्तालाई चाहिँ मतदान गर्ने तपाईँ हामीले
फेरि जनताले उनकै विश्वास गरिरहेका छन्, बालेन बालेन भइरहेको छ देश।
हो होइन? यो हुन्छ। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि दशा लागेपछि, दिन दशा लागेपछि बुद्धि उल्टो हुन्छ, घोप्टिन्छ कि।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको छ आज, कि देश र जनतालाई दशा लाग्दैछ भने बहुमत जनताको बुद्धि उल्टो घुम्न थाल्छ भन्नुभएको छ।
उल्टो उल्टो घुम्छ।
तपाईँले त्यही विषयलाई लिएर कटाक्ष गर्नुभएको।
त्यही हो, त्यही हो। अब त्यहाँ सुन्नुहोस्, यिनीहरूको फेरि कति अराजक छन् थाहा छ? कति अराजक छन् भने नि यी अराजकहरू स्ट्याटस हालिदिनुपर्छ। मैले कसैको समर्थन र विरोध गरे होइन, भएको मात्रै लेखिदिए हो। आमा चाकरी गाली गर्छन्, अनि हेर सबै घन्टे ग्याङ रहेछन्। अनि त्यो किसिमको उनीहरूको घरमा चाहिँ नि आमा, दिदी, बहिनी, छोरी, बुहारी कोही छैनन्। अनि यस्ता भणुवाहरूले भोलि चाहिँ चुनाव जितेर आयो भने समाजलाई कता लैजान्छन्? यो हो हाम्रो समाज, यो हो हाम्रो दर्शन, यो हो हाम्रो सभ्यता, यो हो हाम्रो संस्कार। ल भन्नुहोस् त
आज गम्भीर कुरा गर्नुभयो तपाईँले,
है, त्यो यो किसिमको सामाजिक सञ्जाल
होइन? तपाईँलाई म एउटा कुरा के जानकारी गराएँ भने डिल्लीराम सर, नेपालमा पुराना राजनीतिक दलबाट वितृष्णा भएर जुन एउटा उन्मत्त पद जुन राजनीतिक दलमा थियो, पुरानो राजनीतिक दलमा पुराना नेताहरूमा थियो, त्यसको एउटा विकल्पको रूपमा जन्मिएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अन्य दलहरू निस्किएका छन्। त्यसलाई तपाईँले यति गम्भीर कुरा गर्दाखेरि होइन,
होइन नि, गम्भीर कुरो गरे होइन भने भएको जे हो त्यो भनिदिया हो मैले।
सत्य कुरा हो यो।
अनि होइन, यो त प्रश्न छ नि, यो त जति मैले प्रश्न भनिदिएको छु हदै भए यिनीहरूले मार्ने हुन्, त्योभन्दा बाहेक त केही गर्दैनन् नि। तर मैले सत्य चाहिँ बोलिदिनुपर्छ। त्यो दिनको चाहिँ नि आन्दोलन जुन जुन थियो नि, यो त भिडियो फुटेज सुरक्षित छन्, सारा छन्। काठमाडौँ महानगरपालिकाका प्रहरीहरू, सेना पनि ब्यारेकबाट निस्केकै छ, अनि बाँकी प्रहरीलाई लखेटिहाले, ठिक छ।
हजुर, ठिक छ,
10 वर्ष चाहिँ नि तपाईँको चाहिँ नि अत्याधुनिक चाहिँ हतियारसँग लडेको प्रहरी 10 वर्ष लड्यो नि चाहिँ तपाईँको चाहिँ माओवादीसँग लडे होइन, अत्याधुनिक हतियार थियो नि त उनीहरूसँग त।
थियो।
10 वर्ष टिकेको पुलिस चाहिँ तपाईँको चाहिँ सिँगाने दुधे बालकको चाहिँ आन्दोलनमा चाहिँ 24 घन्टामा चाहिँ सरेन्डर गरेर खोलामा हाम फाल्नुपर्छ, पत्याउँछु म। अनि सेनालाई केही नगर्ने, महानगरको तपाईँको चाहिँ प्रहरीलाई केही नगर्ने, पुरै उनीहरू चाहिँ तपाईँ भनेपछि यो त सिधै मिलेमा त छ नि, डिजाइनमा छ नि।
भनेको पुरै डिजाइनमा सुनियोजित रूपमा।
यो डिजाइन त तपाईँको चाहिँ सैनिक मुख्यालयमा चाहिँ तपाईँको बर्मेली सेनापतिले नै गरेको हो, ठुला कुरा गरेर हुँदैन त्यो। योभन्दा अगाडिको चाहिँ त्यो प्रभुराम शर्मा भन्ने छ नि, त्यहाँ पहिले चाहिँ मेयर जित्ने बित्तिकै को को गएका थिए, त्यो त फोटो नि तस्बिरै सार्वजनिक भएको छ नि। राष्ट्रको चाहिँ वर्दी लाएर, राष्ट्रको सिन्दुर पहिरिएर विदेशीको चाहिँ चाकडी गर्ने यिनीहरूका पनि हिसाब किताब त चाहिँ मलाई त जेसुकै गरून्, मलाई सरकारको विषय छैन होइन। इतिहासको कुनै कालखण्डमा छ नि यिनीहरूको पनि राम्रोसँगले चाहिँ नेपाली जनताले हिसाब किताब असुल छन्, हेर्दै जानु न।
अनि तपाईँले यत्रो धेरै कुरा देख्नु भएको छ, यति सत्य कुराहरू बोल्दै आउनु भएको छ, तपाईँ आफै चुनावी माहौलमा किन उभिनु भएन, चुनावी मैदानमा किन उभिनु भएन? तपाईँ त त्यही झापाकै मान्छे, पहिल्यै पनि चुनावी लड्नु भएको मान्छे तपाईँ अहिले बालेन शाहसँग डराउनु भयो कि कसो?
अनि होइन नि, कस्तो डर भने कि भूत प्रेत पिशाचसँग त चाहिँ अलिअलि एक दुईवटा मन्त्र नै जानेको छु होइन। राति हिँड्दाखेरि पनि त्यहाँनिर यो चाहिँ तर्साउने ठाउँमा म त्यही बाटो हिँडिराखेको हुन्थेँ, यसो अलिअलि मन्त्र पढ्दै हिँड्नुपर्छ कि भूत प्रेत पिशाचले केही गर्दैन, मन्त्रमा त्यति शक्ति हुन्छ होइन।
हजुर,
राति त म भूत प्रेतसँग चाहिँ नडराउने मान्छे होइन, दिउँसो लुसिफरसँग डराउने हो।
भूत प्रेतसँग पनि नडराउने तपाईँ।
र अब मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, जस्तो किन उठिनस् भन्नु पनि मेरो योग्यता पुग्दैन के चुनावमा उठ्न,
तपाईँको योग्यता पुग्दैन। यत्रो राजनीतिक विश्लेषण गर्नुहुन्छ, संसदीय कुरा गर्नुहुन्छ, न्यायिक कुरा गर्नुहुन्छ।
कहाँबाट पुग्छ होइन। विश्लेषण गर्नु फरक पाटो हो, तर योग्यता र त्यो यता छुट्टा छुट्टै पाटो हो कि। जस्तो तपाईँलाई मैले भन्दैछु, मैले टिकापुरमा 8जना मार्न सकिनँ नि त, त्यो काण्ड मैले गर्न सकिनँ। मैले विदेशीको हतियार बोकेर मेरा चाहिँ 17,000 निर्दोष छैन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मार्न सकिनँ, अनि मेरो योग्यता पुग्छ? मैले विदेशीको कलक खाएर मेरो चाहिँ तपाईँको राष्ट्रको धर्म बेच्न सकिनँ। मैले हातमा चिराग लिएर चाहिँ मेरो चाहिँ सिंहदरबार र अदालत, संसद भवन र चाहिँ प्रहरी चौकीहरू, सरकारी कार्यालयहरू जलाउन मैले त्यो सकिनँ, अनि मेरो कसरी योग्यता पुग्छ चुनावमा उठ्ने?
जलाउन चुनावमा उठ्नलाई यी योग्यता पुग्नुपर्छ त्यसो भए नेपालमा।
अनि अरू नयाँ के छन्? नयाँ के छ? योग्यता चाहिँदैन। अनि राष्ट्रका विरुद्ध चाहिँ तपाईँको चाहिँ कुख्यात देशद्रोहीको चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्छ, अब त्यो सकिनँ मैले, मेरो योग्यतै छैन।
त्यो दृष्टिकोणबाट तपाईँको योग्यता छैन।
अनि कसरी हुन्छ? अनि मलाई कसरी जनताले मतदान गर्छन्? ल भन्नुहोस् त। कि मैले सक्नु पर्थ्यो? तपाईँले जुन भन्नुभयो नि त्यहाँ दमक है, कमल गाउँपालिका, गौराद, तल चाहिँ तपाईँको चाहिँ नि खजुरगाछी, अनि यताको चाहिँ जुन बेल अहिले समेटेर गरेको छ कि धर्मपुरको केही भाग पनि होइन, गौरीगञ्जको त्यो बेलहरू जुन छ नि, त्यहाँनिरका चाहिँ प्रत्येक सरकारी कार्यालय, प्रत्येक भनेको छु है मैले, प्रत्येक सरकारी कार्यालय मैले एकै समयमा मानिस खटाएर म आफू पनि प्रत्यक्ष संलग्न भएर हो एकैचोटि मैले उडाइदिनु पर्ने रहेछ।
गौराद। हजुर हजुर, प्रत्येक सरकारी कार्यालय।
अनि सामाजिक सञ्जालमा लाइभ के यो सबै चाहिँ गरेको मैले हो, मैले हो। ल मतदाताहरू, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू तयारी भएर बस्नुहोस्, अब आगामी इलेक्सनमा म उम्मेदवार दिँदैछु यो क्षेत्रबाट भन्न सके भए पो म त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ चुनावमा चाहिँ प्रतिस्पर्धा गर्नु।
अनि पो सांसद भइन्छ।
अनि कहाँबाट खोइ त योग्यता त्यो छ त मसँग। अनि अहिले नयाँ भनेका छन् जसले चाहिँ नि बरु बाबुराम भनेको छु मैले, प्रचण्डले जुन भनेका छन् नि 17मा 5 को जिम्मा म लिन्छु भनेका छन्, त्यो त आरोप होइन नि।
हजुर। होइन।
अनि त्यो बाँकी चाहिँ 13 चाहिँ कसले लिने अरे त, 12 चाहिँ कसले लिने अरे? अनि प्रचण्डसँगै चाहिँ नि तपाईँको चाहिँ नि सँगै सँगै हिँडे होइन नि बाबुराम। अहिले यी नयाँ भने राष्ट्रिय चाहिँ तपाईँको चाहिँ स्वतन्त्र होइन, राठपा जुन छ नि राष्ट्रिय ठग पार्टी, यिनीहरूको संरक्षक चाहिँ बाबुराम अरे। अनि यिनीहरूले देश बनाउँछन्,
रासोपालाई राष्ट्रिय ठग पार्टी भन्नुभयो तपाईँ?
ठगै हो त के गर्ने? तपाईँ के रासोपा कार्यकर्ता हो?
होइन, म त एउटा स्वतन्त्र नागरिक हो।
हो, त्यसो भए हुनाले ठगको आरोप तपाईँलाई लागेको छैन, मलाई लागेको छैन। 6 करोड धरौटी तपाईँले राखेको हो र अदालतमा? अनि त्यो सारा मुद्दा सुशीला कार्की चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेपछि सारा चाहिँ तपाईँको चाहिँ ती ठगिसकेका आदि इत्यादि अरू अरूको पनि नाम जोडेर यी सबैको चाहिँ मुद्दा फिर्ता त ल्यायो नि। भनेपछि कसको लागि चाहिँ सरकार गठन गरिएको रहेछ यति बुझिँदैन। अनि फेरि म नउठ्ने अर्को कारण पनि सुन्नुहोस्, आज तपाईँलाई भनिदिन्छु।
रवि लामिछानेले खुट्टा बाँधेर भोट माग्न हिँडिरहेका छन्, देशलाई माया गरेको, जनतालाई माया गरेको एउटा उदाहरण बनेका छन् रवि लामिछाने। तपाईँले उनीहरूलाई नै ठग पार्टी भनिराख्नु भएको छ।
त्यहाँ जवाफ सुन्नु भएन चितवनमा, हामी सहकारी पीडितको बारेमा चाहिँ नि के हो तपाईँको चाहिँ नि भन्दाखेरि म जवाफ दिने होइन, म समाधान दिने भने यस्ता चोट्टाहरू अझै बोल्न चाहिँ तपाईँको हिचकिच भने कति सोझा छन् नेपाली जनता। दुईपल्ट गृहमन्त्री भएकाले समाधान दियो, अब दिन्छ क्या हो समाधान भनेको? त्यो 6 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ ब्याङ्कबाट जुन अदालतमा धरोटी राखेको छ नि ब्याङ्क मार्फत, ती जो जो चाहिँ छन् नि त्यो चितवनमा किनेको चाहिँ आलिसान बङ्गला जुन चाहिँ बसाइ के अरे त्यो घर पूजा गरेको देख्नुभयो होला नि, अनि त्यो पैसाका स्रोत के हो? स्रोत के हो? अनि त्यो अदालतमा बुझाउनुको साटो को को हुन् सहकारी पीडितहरू, ए आऊ है भन्दै सट्ट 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 गरेर होइन कगजका कति कति छन् ल आऊ, फटाफट पैसा चाहिँ तिर्दै भए के बिग्रिन्थ्यो? त्यो अदालतमा राखेको धरोटी त्यो सहकारी पीडितले पाउँछन् अरे? कहिले पाउँछन्? पाउने कहिले भनिदिनु,
सहकारी पीडितले पाउँदैनन् त्यो पैसा।
कहिले पाउने? अहिलेसम्म जनताले होइन राज्यबाट के राहत पाएछन्? आफ्नो आसेपासे कार्यकर्तालाई चाहिँ यो र त्यो उसमा त्यो त धेरैले भनिसके नि, अहिले त अर्बौँ गएको छ अनुदानमा, खोइ पाउने खोइ त कतिसम्म गर्दा रहेछन् थाहा छ? मानिलिउँ तपाईँ चाहिँ नि अर्थमन्त्रीको अथवा कुनै मन्त्रीको नजिकको मान्छे हुनुभयो, कृषि फर्म दर्ता छ, हो कृषि फर्म त दर्ता छ नि, अब त दर्ता भइसके पछाडि ओरिजिनल किसान त चाहिँ गाउँमा त पाइन्छन्, यही काठमाडौँ वरिपरि पनि प्रशस्तै पाइन्छन्।
हो, छ।
के गर्ने थाहा छ? सेटिङमै लाने, अनुगमन गर्ने, एक घन्टा अगाडि तपाईँ जाने, तपाईँको त दर्ता छ नि।
दर्ता छ, छ।
अनि त्यो बिचरा सोझा किसान, ओहो यस्तो राम्रो गर्नुभएको छ, कसरी के कसो, ए यस्तो यस्तो हामी एउटा डकुमेन्ट्री बनाउँदैछौँ होइन, त्यसको लागि यहाँ यसो झुन्ड्याउनु पर्छ भन्ने, अनि त्यो तपाईँको चाहिँ घरेलुको दर्ता, कम्पनी दर्ता, कृषिको दर्ता, अनि त्यो चाहिँ पानको चाहिँ टक्क झुन्ड्याउने, झुन्ड्याइदिने, त्यो प्रमाणपत्र सर झुन्ड्याइदिने, अनि सबै चाहिँ त्यो बिचरा किसानको सबै खिचेर ल्याउने, सबै खिच्ने, त्यो पनि झुन्ड्याएकै छ।
ब्यानरहरू झुन्डाउने।
अब हो नै डकुमेन्ट्री बनाउँछु पो भनेको छ त, राज्य ठग्न दोहन गर्न चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ ओरिजिनल फर्म देखाएर यिनीहरू नक्कली फर्ममा चाहिँ पैसा खाने भने त त्यो सोझो किसानलाई के थाहा हो? यस्ता त अर्बौँ अर्बौँ चाहिँ तपाईँको चाहिँ स्वाहा भएका छन्,
राज्यलाई ठगिरहेछन्।
ठगिरहेका छन्। अनि यो पनि ठग, त्यो पनि ठग, अनि ठगै ठगमा हामी पिल्सिनु पर्ने। ल भन्नुहोस् त, ती नानी बाबु हेर्नुहोस्, त्यहाँ अहिले पनि छ नि, म जहिले चाहिँ त्यो हिँड्दाखेरि छ बिहान बेलुकै चाहिँ नि होइन, म पैदलै हिँड्छु। त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन छ नि, त्यसको चाहिँ नि दक्षिण ढोका गेट जुन छ, मूल गेट, बिचरा ती चाहिँ नि जेन्जी नानी बाबुका है आफन्त बुवा आमाहरू त्यहाँ एकपल्ट गएर चाहिँ नि हेर्नुहोस् न, हृदय विदारक दृश्य, मन थाम्न सकिँदैन।
हजुर।
जेन्जी बनाइदियो बिचराहरूलाई। तपाईँलाई थाहा छ, तपाईँले चाहिँ नि संसारमा आन्दोलनहरू देख्नु भएको छ नि, त्यो आन्दोलनमा प्रहरीले गोली चलाउँछ हो। एउटा कुरो शाश्वत सत्य के हो भने त्यति बेला चाहिँ नि परिस्थिति अनुसार सिडिओको चाहिँ तपाईँको आदेश पनि चाहिँदैन, गृहमन्त्रीले आदेश पर्खिँदैन, चल्छ गोली, हरेक आन्दोलनमा गोली चल्छ। त्यो निषेधित क्षेत्र तोडिएपछि होइन, चेन क्वाउन ठोक भनेपछि ठोक्नु परेन।
चेन अफ कमान्ड हुँदैन त्यहाँ।
निषेधित क्षेत्र त ड्युटी दिएको छ नि त प्रहरीलाई त, यो गर भनेपछि गरै पऱ्यो नि। अनि ब्यारिकेड ट्याक्क तोडिएको छ। अनि सबैभन्दा अगाडि चाहिँ जो आ हुन्छ नि आन्दोलनकारीहरू, गोली लाग्दा त उसलाई लाग्नुपर्ने हो नि त। त्यो भिडियो फुटेज राम्रोसँगले हेरिदिनु त। अनि त्यो अगाडि गोली चलेको छ, ती नानी बाबुहरू चाहिँ स्कुल कलेजका ड्रेसमा बिचरा बिच्चा बिच्चामा भकाएर ड्याङ ड्याङ गोली लागेको छ।
आन्दोलनमा सहभागिता मात्रै जनाएका।
यदि चाहिँ नि राज्य चाहिँ नि तपाईँको स्ट्रङ थियो र बर्मेली सेनापतिले चाहिँ नि यो गति छाडा चाहिँ नि तपाईँको चाहिँ चरित्र चाहिँ नदेखाएको भए नि, लुसिफरलाई चाहिँ उँधो मुन्टो लाएर पैताला फुट्ने गरी छडी लाएर भन्छ नि कहाँबाट चाहिँ तैँले गोली हानिस्, कहाँ कहाँबाट सारसुटर ल्याएको थिइस्, को को संलग्नता थिए। कार्की आयोगले चाहिँ के सोध्यो लुसिफरलाई, बयान लियो, म्याद किन थपे थपै गरेर चाहिँ तपाईँको चाहिँ यो अहिले ठग पार्टीको चाहिँ सरकारले यसको जवाब छ? सरकारले चाहिँ जनतालाई जवाब दिन सक्छ? ल भन्नुहोस्। सबै चाहिँ गौरीबहादुर कार्कीलाई चाहिँ श्रीमानको तपाईँहरू नम्बरमा खोजेर दिउँला, सोध्नुहोस् श्रीमान खास के हो, यो प्रतिवेदन तयार भएको छैन, अस्ति नै भइसक्यो। अनि के हो त, किन सार्वजनिक? अनि मैले कहाँ सार्वजनिक गर्ने त, मैले त सरकारलाई दिनु, सरकारले चाहिँ सार्वजनिक गर्ने हो। मैले सुरुमा चाहिँ गर्दैन है यो सरकारले यो चाहिँ प्रतिवेदन यो सार्वजनिक गर्दैन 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 भन्दा दुई चारजना पत्रकारहरूले तपाईँ मात्रै जान्ने, तपाईँ मात्रै चाहिँ सबै थोक, तपाईँ मात्रै अन्तर्यामी भनेर मलाई खिल्ली उडाए। आखिरी अहिले त भयो त्यही होइन, गरेन नि। सबै चाहिँ घन्टे पार्टीका चाहिँ तपाईँको चाहिँ नेतादेखि कार्यकर्ता छ सबै चाहिँ तपाईँको चाहिँ दोषी देखिन्छ
तपाईँले आज स्ट्याटस पनि लेख्नु भएको छ आफ्नो प्रोफाइलमा।
हो नि। लेख्नु पऱ्यो नि त, भएको त लेखिदिनु पऱ्यो नि, मैले लेख्नु परेन कि हाम्रा नानी बाबुहरू यिनीहरूको चाहिँ स्वार्थका लागि अनागमा बलिदान दिनुपर्ने।
होइन यो
त्यो बलिदानको चाहिँ तपाईँको चाहिँ परिणाम के पायो त राज्यले, राष्ट्रले के पायो, जसको कोख उछाडियो त्यो आमाले के पाइन्? यसको जवाब छ हत्यारा सरकारसँग? ल भन्नुहोस् त,
यसको जिम्मेवारी ठेट कसले लिनुपर्छ भन्नुहोस् न? यो मार्नुको सरकारले पनि त लिनुपर्छ होला नि, नेतृत्वले, तत्कालीन सरकारले।
जिम्मेवारी कसले? तत्कालीन सरकारको एउटा कुरो चाहिँ मैले भनिदिनुपर्छ, नैतिक जिम्मेवारीबाट ऊ पनि भाग्न पाउँदैन। आफ्नो दायित्व कर्तव्यबाट चाहिँ च्युत हुने अधिकार हिजोको सरकारलाई पनि थिएन र छैन, हुँदैन पनि। र वर्तमान सरकार त्यो हत्याको, त्यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ आगजनी हिंसाको 98% वर्तमान सरकार हो, 2% उनीहरूले पनि लिनुपर्छ।
98% वर्तमान सरकारले दिनुपर्छ।
अहिले वर्तमान सरकार हो
98%, 2% मात्रै तत्कालीन सरकार।
98%, 2% उनीहरूको पनि भागमा पर्छ। अब कसको कति कति पर्छ त्यो खोज्नुपर्छ। किन भन्दाखेरि नि मैले कुन हिसाबले भनेको छु भने राष्ट्रिय अनुसन्धान आयोग जुन छ नि त्यो सूचनाको मुख्य स्रोत हो नि त, कलेक्सन हुने, त्यो त प्रधानमन्त्रीले आफ्नो माताहत राखेको हो नि त त्यो बेला।
98 दिनुभयो। कृपया।
अनि के सूचना लिए अरे? अनि प्रधानमन्त्रीलाई सूचना नदिने तपाईँको जिम्मेवारी पदमा रहेका ती पनि नमकराम हुन्। यदि उनीहरूले सही सूचना सही समयमा दिएका थिए र कार्यान्वयन गरेनन् भनेदेखि त्यो प्रधानमन्त्री जस्तो नालायक प्रधानमन्त्री चाहिँ यो मुलुकमा अर्को हुँदैन।
त्यसो भए प्रधानमन्त्रीलाई सूचना पुगेन, केपी शर्मा ओलीले मलाई थाहा थिएन भन्ने कुरा सही हो?
होइन, उनलाई मैले सूचना पाइनँ त ओलीले भनिराखेको अवस्था हो होइन, लिन नसक्नु उनको कमजोरी हो नि त। प्रधानमन्त्रीले चाहिँ आफ्नो माताहतका चाहिँ तपाईँको चाहिँ विभागबाट सूचना लिँदैन भने के केरा खाना बसिआएर प्रधानमन्त्रीको कुर्सीमा
देशमा के हुँदैछ, संसद भवन अगाडि नै के हुँदैछ भन्ने कुरा नजानेपछि, जान नसकेपछि।
हो? अनि के त्यही त के केरा खाना बसिआएर त प्रधानमन्त्रीको कुर्सीमा त जवाफ चाहियो नि जनतालाई। जवाफबाट चाहिँ भाग्न पाइन्छ, उन्मुक्ति पाइन्छ। अनि बलिदानी नानी बाबुहरूको बलिदानीको कदर गर्दै कति 20-21 हजार कति चाहिँ नि त्यो शहीद परिवारलाई दिने भने शहीदको सपना साकार पार्छौँ भनेर यत्रो स्वरले बोलेको त सुन्नुभयो होला नि सुशीला श्रीमानले पनि। अनि मैले एउटा कुरो नबुझेको हो,
के बुझ्नु भएन तपाईँले?
होइन, यो नेपाली जनताको दिमागमा यो गिदी नै छ कि लिदी मात्रै भरिया छ? सबैलाई मैले भनेको छैन, जसको चाहिँ नि गिदी हुने ठाउँमा के अरे गिदी हुने ठाउँमा लिदी भरिया छ नि, गिदीमा रूपान्तरण गर छिटो। शहीद जेनजी शहीदको सपना पुरा भएन, कहिले भएको थियो? 97 साल काण्ड त थाहा होला नि, 4 शहीदहरू,
गङ्गालाल धर्मभक्त, शुक्रराज शास्त्री, चार शहीदहरू।
दशरथ 4 शहीदहरू हो,
हो
कसैलाई झुन्ड्यायो कसैलाई टप्काइयो होइन।
हो।
प्रजातन्त्र त आयो 7 सालमा, तिनै शहीदको चाहिँ नि तपाईँको चाहिँ नि रगतको कारणले गर्दाखेरि हो नि, कारण अरू पनि होलान्, तर ती अमूल्य जीवन उत्सर्ग गर्ने ती 4जना शहीदलाई के बिर्सिन सक्छौँ हामी? अनि उहाँहरूको जुन सपना थियो त्यो सपना अनुरूप 7 साल पछाडि त दलहरूकै नेतृत्वमा चाहिँ सरकार त गठन भयो नि, पुरा भयो त
भएन।
भएन नि। अनि त्यो बेला सत्तामा पुगिसके पछाडि शहीद बिर्सिन्छन्। अनि पञ्चायतको चाहिँ जुन एउटा राजा महेन्द्रले धारा 55 प्रयोग गरेर त्यो संवैधानिक अधिकार दिएको थियो राजालाई, 17 पुस 1 गते शासन सत्ता आफूमा निहित राखिसके पछाडि जे जे भयो मुलुकमा, अनि राजाले के गरे के गरे के गरे भन्छन्, भएको त्यही हो 17 देखि 46 सालसम्म। अनि त्यो पञ्चायतलाई पनि तपाईँको चाहिँ के छ भन्दाखेरि विस्थापित गराउनको निम्ति त्यो त बीपी कोइराला आफै लेखाएको छ नि, मलाई त 2 ट्रक हतियार चाहिँ सुमनाजी मार्फत इन्दिराले पठाएर यहाँ चाहिँ रक्तपात मचाएको भनेर आफै स्वीकारेका छन् होइन। भनेपछि यी विदेशीका भाडाका टट्टु सिपाही प्रचण्डले भन्थे नि, उनी पनि टट्टु सिपाही नै हुन् विदेशीका म हो त उनीहरूले भनेका छन् त, उनीहरूले स्वीकारेका छन् त, त्यो त त्यही भएर मलाई यो आरोप लगाउन जरुरी छैन, भएको भनिदिनुपर्छ।
प्रचण्ड।
अनि यी भाडाका टट्टु सिपाहीहरू त सानो गरेका छन् त, ऊ पढ्नु न त्यो छत्रमान सिंह गुरुङको चाहिँ जनताको छोरो भन्ने त्यहाँ पनि दिएका छन् त, उनको बाउ सही रहेछन् त, प्रहरीको सही, सेनालाई हान्न गयो नि चितवनमा, प्रहरीको वर्दी लाछ अनि आफ्नै राष्ट्रको चाहिँ तपाईँको चाहिँ सुरक्षाको चाहिँ वर्दी शरीरमा लाछ अनि अर्को सुरक्षाकर्मीलाई गोली ठोक्न गए। यस्तो यो इतिहास छ नि। अनि जति बेला पनि विदेशीको खेतालाको काम गर्ने, शहीदको शहीदै अब चाहिँ नि अब को को के के भए, गोरु चोरहरू पनि 46 साल पछाडि जुन छ नि देशद्रोह गरे बापत अब राज्यले चाहिँ नि अब अघि नै मैले भने नि त त्यो काहीँ सिडिओ एलडिओबाट चाहिँदैन, घेरा तोडेपछि गोली चल्छ भने नि, त्यहाँ पनि धेरैलाई शहीद घोषणा गरे हो।
हो।
अनि 46 देखि 62 63 सालसम्म आउँदा त्यो जे जे भन्थे नि ती चाहिँ पञ्चायतमा चाहिँ नि मारिएकाहरू जसलाई शहीद भनियो हो, मर्नु हुँदैन थियो, मानिसको जीवन अमूल्य छ, तर शहीद घोषणा गरिदिए।
हो।
तर उनीहरूको जुन सपना थियो त्यो साकार किन भएन? अनि 52 सालदेखि तपाईँको चाहिँ नि 62 63सम्म आइपुग्दा जुन 17,000 भनिन्छ, प्रचण्डहरूले लगायत चाहिँ तपाईँको चाहिँ सर्वदलीय सहमति आदि इत्यादि उनीहरूलाई पनि त शहीद घोषणा त गरे नि।
गरे।
अनि ती शहीदहरूको चाहिँ तपाईँको जुन सपना थियो त्यो साकार भयो त?
भएन।
अनि बिचरा यी जे दुधेपालाई जुन मारे नि, अनि जसले मारो त्यही हत्यारो चाहिँ शासन सत्तामा छ त, अनि उनीहरूको चाहिँ माग पुरा हुन्छ। त्यही भएर नेपाली जनतालाई चाहिँ अलिकति यो खोल, खोपडी खोल, हामीलाई प्रत्येकले चाहिँ तपाईँको शासन सत्तामा पुग्नका लागि दुरुपयोग मात्रै गरेका छन्। हाम्रो रगतको होली हाम्रो चाहिँ नि तपाईँको आम नेपाली जनताको यिनीहरू चाहिँ रक्त पिपासु हुन् नि त, रगतको होली खेलेर चाहिँ शासन सत्तामा पुग्ने तपाईँको चाहिँ नि पिशाचहरूले अनि शहीदको त चाहिँ माग पुरा गर्दैन भने तपाईँ हामी जस्ता चाहिँ जिउँदा लासको चाहिँ तपाईँको चाहिँ माग सम्बोधन गर्छन्? ल भन्नुहोस्।
त्यसो भए अब देशमा शान्ति सुव्यवस्था भनौँ न सुशासन ल्याउन सक्ने त्यो ल्याकत, त्यो हिम्मत, त्यो क्षमता कोसँग छ त त्यसो भए?
अब भन्यो भने प्रतिगमनकारी भनिहाल्छन् होइन? के भनेको थिएँ हिजो राजालाई? छाड्दे तैँले, तँ नि विकासको बाधक होस्, तँ नि शान्ति र समृद्धिको बाधक होस्, त्यही भने होइन राजाले ए हो र म नै बाधक हो, ल छोडिदियो भने।
हाँसी हाँसी राजदरबार छोड्नुभयो हो।
अनि भयो त शान्ति सुव्यवस्था अमन चैन कायम भयो, मुलुकले समृद्धि हासिल गर्यो। ल भन्नुहोस्, हामी चाहिँ नि आम नेपाली जनता बन्नै सकेनौँ क्या, दुर्भाग्य त्यो भयो। हामीले त कस्तुरीको चाहिँ नि तपाईँको चाहिँ जीवन चाहिँ भोग्नु पर्यो कि
तत्कालीन समयमा त राजतन्त्र निरङ्कुश राजतन्त्र भनेर एउटा नारा नै देशैभरि लाग्यो नि त।
लाग्दो रहेछ, लगाएपछि लाग्दो रहेछ।
राजा निरङ्कुश थिएनन् त्यति बेला।
निरङ्कुशको परिभाषा के? लु छोड्दैन भन्दाखेरि थपक्क वनवास लाग्ने त्यो पनि निरङ्कुश हुन्छ अरे। छोड्दैन भन्दाखेरि के मलाई छोड भन्ने तिमीहरू भनेर भुटु टुटु टुटु भुट्ने पनि शासक त संसारमा धेरै देखियो त, भुटेर पनि टिकेका पनि देख्यौँ त हामीले। बहराइनमा देख्नु भएन, भुटिए त मान्छे, राजा त टिकेकै छन् त अहिले पनि। हो, यही फरक छ संसारका राजाको र नेपालका राजाको चरित्र।
राजाले निस्के पछाडि पनि फेरि त्यो पदको लोभ मोह
त्यति मात्रै होइन, पदको लोभ लालच आफ्नो ठाउँमा छ। तपाईँले जुन भन्नुभयो त्यो त जनताले भनेपछि मात्रै भनेका छन् कि राजाले। अनि कति पर्खिने भन्दाखेरि जनताले नभन्नु जहिलेसम्म पर्खिनुपर्छ, पर्खिया पर्खिया गर्नुपर्छ, त्यो हो राजधर्म। अनि यिनीहरूले चाहिँ राजनीतिक धर्म चाहिँ निर्वाह गरे अरे, ल भन्नुहोस् त, गरे अरे? गरेको काहीँ कतै केही रेकर्ड छ तपाईँहरूलाई थाहा छ? मलाई जवाफ दिनुहोस् तपाईँले।
छैन।
अब छैन भने यिनीहरूकै पछाडि हिँडिदिनु पर्ने हामी। हाम्रो जीवनको कुनै मूल्य छैन। हामी अनि यिनीहरूको सत्ताको चाहिँ सिँढी जुन छ नि त्यसको माध्यम मात्रै हो हाम्रो चाहिँ प्राण पखेरु।
उनीहरूलाई सत्तामा पुर्याउन जनताले आफ्नो प्राणको आहुति दिनुपर्ने भन्ने खालका कुराहरू तपाईँले आफ्नो विचार राख्नु।
अनि त्यही जनतालाई चाहिँ जहिले तिरस्कार, त्यही जनताले जहिले तिरस्कार हुनुपर्ने, भइदिनु पर्ने।
त्यसो भए राजा फर्क्यो भने देशले सुशासन पाउँछ, जनताले न्याय पाउँछन्।
त्यो त
तपाईँ राजाको पक्षमा हुनुहुन्छ, राजा फर्किनुपर्छ र राजाले चाहिँ देशलाई एउटा समृद्धको मार्ग निर्देश दिनुपर्छ भन्ने त्यो पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँले कुन कलेज पढ्नु भएको हो? तपाईँको कलेज
मेरो आरआर कलेज हो।
कसका पालामा बनाएर छ?
आरआर त राजाकै पालामा बन्यो हो।
अनि तपाईँले त गर्नु भएन होला होइन?
त्रिभुवन विश्वविद्यालय राजाकै पालामा बन्यो।
अनि होइन, त्यो त मुलुकभरिका त्यो सबै छँदैछन् कि त्यो पाटो। मैले अर्कै एउटा उदाहरण दिन खोजेँ।
कृपया।
त्यहाँ अखिल नेविसङ्घका नाममा अथवा अखिल क्रान्तिकारीका नाममा तिनै राजा चाहिँ तपाईँको चाहिँ महेन्द्रको चाहिँ तपाईँको चाहिँ होइन विरोध गरिरहेका छन्, त्यहाँ शालिग भेटे भए तोडफोड त्यहीँ गरिदिन्छन्। भनेपछि के पढ्दा रहेछन् अहिलेका विद्यार्थीले? ल भन्नुहोस्, पढ्न दिएन भन्छन् होइन? तपाईँले नि भन्नुभयो नि त त्यो राजाकै पालामा बनायो भनेर। पढ्न नपाइँदो रहेछ। पढ्नका अल्छीले तपाईँको चाहिँ नि बुर्जुवा शिक्षा भनेर चाहिँ नि जनताका घर चाहिँ डकैती गर्दै चाहिँ नि तपाईँको चाहिँ नि मुर्दाबाद र जिन्दाबाद भन्दै चाहिँ नि हिँड्ने हरामीहरू, अनि पढ्न पाइनँ भन्न सरम लाग्दैन? कति सालमा स्थापना भयो त्यो कलेज? त्यो मात्रै हो र? त्यो लाइनै सम्झिनु त कुन कुन कलेज छन्?
आरआरको लाइनमा ल क्याम्पस छ अर्को,
अर्को सम्झिनुहोस्,
त्योभन्दा उतापट्टि अर्को लाइनमा शङ्करदेव क्याम्पस छ, विश्वविद्यालय विश्व भाषा क्याम्पस पनि छ त्यो लाइनमा
त्यो यतापट्टि संस्कृतको चाहिँ नि बिर्सिनु भयो,
छ, संस्कृत विद्यालय पनि छ।
अनि कसका पाला भनेर
त्यो पनि राजाकै पालामा बनेको
अनि पढ्नै पाइएन। नेपालीहरूले चाहिँ भाषामा चाहिँ नि ठगिनु हुँदैन, नेपाली भाषा आफ्नो ठाउँमा छ, विश्वका अन्य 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 भाषा पनि जान्नुपर्छ, नेपालीहरू संसारभर चम्किनुपर्छ भनेर विश्व भाषा क्याम्पस स्थापना भएन।
हो।
अनि राजाले केही नगरेका छन्, केही नै नगरेका छन् है।
त्यसो भए फागुन 1 गते छ नि।
मलाई फागुन 1 मा आउँछु म।
कृपया।
तपाईँको चाहिँ मनोरञ्जन पनि चाहिन्छ, खुल्ला ठाउँ पनि चाहिन्छ, व्यापारिक मेला महोत्सव पनि गर्नुपर्ने हुन्छ।
चाहिन्छ, हुन्छ,
त्यहीँ अगाडिपट्टि भृकुटी मण्डप त देख्नुभयो होला नि,
छ।
लुट्ने भाँडो बनाएका छन् अहिलेकाले।
राजाका पालामा जुन उद्देश्यले त्यो स्थापना भएको थियो, जुन उद्देश्यले त्यो बनाएको थियो, अहिले लुट्ने भाँडो भयो त्यो।
त्यो त तपाईँ ती आरआरमै पढ्नु भएको त मैले भन्नुपर्छ र, प्रत्यक्ष देख्नु भएको छ तपाईँले। के गरिदिनु पर्थ्यो? अनि हामी आज माओवादीले दाङको संस्कृत विश्वविद्यालय चाहिँ नि ध्वस्त पारो अरे, वाह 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 वाह, 64मा चुनाव आउँछ, भोट उसैलाई ड्याङ्ग। के हो हाम्रो
पण्डित पनि मारे।
मारे। अनि सारा चाहिँ मुलुकभरिका चाहिँ बाहुन हौँ भन्नेहरू भोट उसैलाई, अन्न खान्छन् कि के खान्छन् मलाई थाहा छैन।
फेरि माओवादीले त जाति विभेद विरुद्ध जनजातिलाई, दलितलाई माथि उठ्ने एउटा माहौल सिर्जना गर्यो, स्वतन्त्रता दिलायो, वाक स्वतन्त्रता दिलायो भनेर भन्छन् नि त।
अनि एकछिन एकछिन जस्तो कोटा प्रणाली चाहिँ दलितलाई पनि हुनुपर्छ भनिरहँदा
आरक्षणको कोटा।
सुन्नु न, त्यहाँ तपाईँ मोबाइल चाहिँ नि हेर्नु होइन, राजा महेन्द्रका पालामा चाहिँ त्यो क्याबिनेट छ नि जुन मन्त्रीमण्डल, अनि प्रचण्डको राजनीतिमा उदय हुनुभन्दा अगाडि नै राजा महेन्द्रले चाहिँ दलितबाट चाहिँ ल्याएर मन्त्रीमण्डलमा राखेको थियो त।
हजुर। छ।
अहिले एउटा हौवा फैलाइएको छ, स्वास्थ्य बिमा चाहिँ गगन थापाले सुरु गरे अरे। अहिले त गोर्खापत्र चाहिँ त्यो आयो त 26 सालकै राजाकै समयमा चाहिँ स्वास्थ्य बिमा सुरु भएर छ।
गगन थापाले होइन त्यसो भए।
कहाँबाट हुनु भने
गगन थापाले त कन्फिडेन्सका साथ मैले ल्याएको भनेर अहिले पनि भनिरहेका छन्।
ए बाबा, अहिले त तपाईँको कन्फिडेन्सका साथ प्रचण्ड, ओली, देउबा त बिचरा त्यति धेरै बोल्दैनन् होइन, लगायतका चाहिँ नि तपाईँको चाहिँ जुन छन् नि नेता भनिनेहरू गणतन्त्र हामीले ल्यायौँ भन्छन्। यो त मान्नुहुन्छ, यिनीहरूले ल्याएको गणतन्त्र हो यो?
हो।
यदि यिनीहरूले ल्याएको गणतन्त्र थियो भने त्यही यिनीहरूले ल्याएको व्यवस्थामा प्रधानमन्त्री ओली चाहिँ हेलिकप्टर चढेर भाग्नु पर्थ्यो आफ्नो व्यवस्थामा। अनि आफूले ल्याएको व्यवस्था थियो भने चाहिँ देउबा दम्पतिले पिटाइ खानु पर्थ्यो।
निकै तार्किक कुरा गर्नुभयो। गणतन्त्र कसले ल्यायो त्यसो भए?
गणतन्त्र त जसलाई चाहिएको थियो उसले ल्यायो। यी त मोहरा मात्रै हुन् नि त, मोहरा भन्दा नि मतियार मतियार। यो तपाईँलाई म भनिदिन्छु, अब प्रसङ्ग आइहाल्यो होइन।
कृपया कृपया।
सगरमाथाको चुचुरोमा त्यो सगरमाथा आरोहण यो साल यतिजनाले गरे भन्ने आउँछ नि समाचार।
आउँछ आउँछ।
मानौ संयुक्त राज्य अमेरिकाबाट कोही व्यक्ति चाहिँ नि तपाईँको चाहिँ नि होइन सगरमाथा आरोहण गर्नको लागि भनेर आए, प्रक्रिया मिलाएर अब काठमाडौँ आए।
आए।
उनले त अब अहिले त नेट इन्टरनेट दुनियाँ छ, पहिले त थिएन नि।
छ। हो।
त्यो बेलामा पनि त चढ्थ्यो नि त, हाम्रा तेन्जिङ शेर्पाले हौ चढे हिमाल चुचुरा भन्ने त गीतै थियो त त्यो बेला, सर एडमन्ड हिलारी होइन।
थियो।
अब अहिले त चाहिँ युग अलिक परिवर्तन भयो, के हुँदो रहेछ थाहा छ? काठमाडौँ आइयो, यहाँबाट चाहिँ नि ट्राभल एजेन्सीमा सम्पर्क गर्यो, ठाकठुक के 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 मिलायोहरू होइन, सरकारको चाहिँ अनुमति लिने ठाउँमा पनि लियो।
हो।
यहाँबाट चाहिँ सर चाहिँ तपाईँको चाहिँ यहाँ एयरपोर्टसम्म त जानु पऱ्यो नि त।
पर्यो।
अब त्यो गाइडले लान्छ है, ट्राभल एजेन्सीको मान्छे त एउटा खटाइदिया हुन्छ, अरू अरू पनि आउने जाने हुन्छन्। अब यता नेपालबाटै जाने कि उता चाहिँ तिब्बत हुँदै आउने भने त दुइटा छ नि त मार्गहरू।
हो।
अब स्याङपोचे विमानस्थलमा चाहिँ नि ट्विनटर विमान ल्यान्ड भयो। अब उसको त चाहिँ भारी सारी बोकिदिने त सबै हुन्छ नि त म्यानेजमेन्ट।
हुन्छ।
अब भरियाले कहाँसम्म लाने हो, लगिदिन्छन्, तर कन्टिन्यू हुन्छ नै भरिया त्यो माथि पुगेर आउन्जेलसम्म। अब त्यहाँको चाहिँ सामानहरू के हुन्छ भन्दाखेरि अब गधालाई बोकाउने हो कि गधा निश्चित ठाउँसम्म जान्छ। अब गधा पनि अब नपुग्ने भइसकेपछि त्यहाँ हिमाली ठाउँ घोडामा लानु पर्यो, घोडा पनि कहाँसम्म जान्छ। त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ खच्चडमा लानु पर्यो, खच्चड पनि कहाँसम्म जाने हो, त्यस पछाडि चौरीमा हाल्नु पऱ्यो नि त।
हो।
अनि त्यस पछाडि चाहिँ अब अन्तिम चाहिँ तपाईँको चाहिँ बेस क्याम्पमा पुगेपछि के छ भन्दाखेरि त अब त सुरु हुनु पऱ्यो नि, अब त मान्छेले बोक्नु पऱ्यो भारी।
पर्यो।
भनेपछि अब यी चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी चाहिँ नि यो के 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 अरू अरू छन् नि, यिनीहरूले आफ्नो आफ्नो कतिसम्म चाहिँ सक्ने गणतन्त्रको भारी बोक्न हो, ठ्याक्क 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 बेस क्याम्प 1 2 3 4 5 सम्म पुगे, त्यहाँभन्दा अगाडि जाने आँट गरेनन्।
हो।
नगरिसके पछाडि के भयो थाहा छ? अब उनलाई त चाहिँ गन्तव्यमा त पुग्नु छ, अब आओ घन्टे ग्याङ हो यहाँ एकै ठाउँमा आओ त भनेर चाहिँ यो चाहिँ तपाईँको राष्ट्रलाई रसातलमा पुर्याउनको लागि एमसिसी पास गरे, त्यो 4सम्म त एमसिसी आयो नि त। एसपिपी त्यो जुन छ अन्तिम चाहिँ नि तपाईँको अमेरिकाको चाहिँ गन्तव्य, त्यो भारी पुरानाले सकेनन् बोक्न, कोही हेलिकप्टर चढेर भगाइदिए, कसैले चाहिँ डेन्टिङ पेन्टिङ गरिदिए। अब बाँकीकाले त्यो चाहिँ तपाईँको चाहिँ के छ भने चुचुरोमा पुर्याउनु पर्नेछ। त्यो चुचुरो अघि मैले भने नि तिब्बततिरबाट पनि छ है मार्ग भनेको त मैले हिंस तपाईँलाई के दिएको थिएँ भने
हो।
हाम्रो देशमा जसले गिद्धे नजर लगाइरहेका छन् नि, त्यो गिद्धे नजर लगाउने शक्ति मात्रै होइन, अहिलेको युगमा अरू राष्ट्रहरू पनि तपाईँको उदाएका छन्। र भर्खरै सुन्नुभयो होला, निकै धम्कीपूर्ण चाहिँ नि एउटा वक्तव्य आएछ मासतिरबाट।
आछ आछ।
र सँगसँगै चाहिँ तपाईँको चाहिँ नि अमेरिकाले कस्तो नीति अवलम्बन गर्यो थाहा छ? मैले चाहिँ नि भारतीय पक्षहरूलाई पनि विनम्रतापूर्वक आग्रह गरेँ, तपाईँहरू चाहिँ नि सुन्नुहोस्, अब भारतीय मिडियामा भारतीय पक्षको चाहिँ नि व्यक्ति बालेन प्रधानमन्त्री हुँदैछ भनेर हर्षोल्लास मनाउँदै हुनुहुन्छ तपाईँहरू, योभन्दा ठुलो भ्रम तपाईँहरूमा अरू केही रहँदैन है। किनभने यस्ता चाहिँ नि तपाईँको चाहिँ नि यो 24 घन्टा नसामा लट्ठ हुने कसैका चाहिँ नि हुँदैनन्, आफ्नो स्वास्नीको त हुँदैन भने चाहिँ भारतको पक्ष हुन्छ हुँदैन। र उसलाई के गरिदियो भन्दाखेरि जस्तो पहिले त भारतको चस्माबाट अमेरिकाले नेपाललाई हेर्थ्यो, अस्ति चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो जुन भन्सार दर उच्च लगाइदिएपछि भारतमा निकै एउटा उद्योगहरू प्रभावित भयो नि, तैपनि चाहिँ नि भारतीय पक्षहरू चाहिँ नि एकदम है सहेर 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 बसेका थिए।
हो।
अहिले ट्यारिफ चाहिँ पुरानै रेटमा चाहिँ ट्रम्पले ल्याइदिए होइन, ती उद्योगहरू पुनः चाहिँ भएको थियो। त्यो के भएको भन्दाखेरि अब तेरो चस्माबाट नेपाल हामी हेर्दैनौँ, ल तेरो चाहिँ जे जे छ पहिलेको जस्तो हामीले छोडिदिउँ, त आफ्नो काम गर, नेपाल मामिलामा त नबोल है, तेरो लागि चाहिँ ठिक छ, तेरो काम गर्ने प्रधानमन्त्री राखिदिएको छ त त्यहाँ, ऊ हुँदैछ त गर्दैछौँ त हामी भन्ने कसरतमा ऊ छ। भारत यसैमा चाहिँ जिल खान्छ, हेर्दै जानु होला। किनभने कुनै पनि तपाईँको चाहिँ दलाल कुनै पनि चाहिँ तपाईँको संसारमा अहिलेसम्म कसैका लागि काम लागेको छैन। किन भन्दाखेरि वेश्या, पुरुष वेश्या पनि हुन्छ नि, मैले महिलालाई अपमान गरेँ होइन। तपाईँले चाहिँ 1000 दिनु भने तपाईँसँग जान्छ, 1100 अर्कोले दियो भने अर्कोसँग जान्छ, उसको त पेसा हो।
हो। हो।
यो वेश्याको एउटा सामान्य सिद्धान्त हो। यो वेश्या कसैका चाहिँ निजी मेरो हो भन्ने कसैले सोचेको छ भने त्योभन्दा ठुलो भ्रम केही पनि होइन। अघि तपाईँ कुन प्रसङ्गमा आउँदै हुनुहुन्थ्यो? मैले तपाईँलाई रोकेर यतातिर चाहिँ लगेको थिएँ।
अघि फागुन 1 गतेको प्रसङ्ग।
फागुन 1 गते भन्नुहोस् त।
फागुन 1 गते चाहिँ अब राजालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गर्ने झापाबाट राजा आउने भन्ने कुरा छ। त्यसमा आज दुर्गा प्रसाईले पनि सूचना दिइसक्नु भएको छ, सबैले आह्वान गरिसक्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आह्वान गरिसकेको छ। अब के हुन्छ, राजाको स्वागत कसरी हुन्छ? फेरि एकातिर अर्को जनमानसको के छ भने राजा त्यही दिन आउँछन् फर्किन्छन् कि भन्ने एउटा जनताको चाहिँ प्रश्न पनि रहेको छ। तपाईँले के भन्नुहुन्छ?
होइन, अब राजाको फिर्ती सवारीको विषयमा त यस्तो, अब दुर्गा प्रसाईजीले आह्वान गर्नु, राप्रपाले आह्वान गर्नु होइन, यो गर्न जरुरी पनि थिएन,
जरुरी थिएन,
जरुरी नै थिएन नि। जस्तो राप्रपा र दुर्गा प्रसाईजीले पोखराबाट चाहिँ फिर्ती सवारी हुँदाखेरि आह्वान गरे हो र यो मैले चाहिँ नि विनम्रतापूर्वक आग्रह गर्छु होइन, दुर्गा बिचरा अलिक सोझो छ मान्छे, सोझो छ होइन, सोझो भएकोले कहिलेकाहीँ मूर्खाइ पनि गर्छ, मनमा पाप छैन।
किन होला? हजुर।
दुर्गाको त बानी मलाई थाहा छ नि त। अहिले पनि झापाको चाहिँ नि त्यो जुन बिएनसी मेडिकल कलेज छ नि, तपाईँका कोही आफन्त नातागोता चाहिँ नि त्यहाँ उपचार गर्दा गर्दै बिचरा पैसा पुगेन आदि इत्यादि भने नि,
छ।
दुर्गा सर मेरो त यस्तो यस्तो भयो हेर्नु हजुर आदि त रिक्वेस्ट गर्नु त, कति नम्बर बेडको बिरामी हौ, यति नम्बरको, ल एकछिन है, यति यति नम्बर बिरामीको कति पैसा पुगेन त्यसो, यति पैसा त मेरो खातामा राखिदिनु भन्छ दुर्गाले। र मैले के भनिरहेको छु भने पोखराबाट राजाको फिर्ती सवारी हुँदाखेरि जुन किसिमको एउटा स्वतस्फूर्त रूपमा चाहिँ जनताको सहभागिता थियो रह्यो, त्यो अद्वितीय थियो।
हो।
र मलाई जहाँसम्म लाग्छ यसपालि त्योभन्दा अधिक जनताको चाहिँ सहभागिता हुन्छ। र मैले चाहिँ विनम्रतापूर्वक चाहिँ भने कसैले पनि चाहिँ मैले ल्याएँ मेरो यो जस लिने काम नगर, किनभने तिमीहरूका यो धेरै नाटक देखियो कि धेरै वर्षौँदेखि नि, फलानु पनि राजावादी समूह अरे, ढिस्कानु पनि राजावादी, त्यो पनि राजावादी, त्यो पनि राजावादी, ए सबै यो जस लिने होडबाजी छ मण्डलीहरूको चरित्र त थाहा छ नि त मलाई। त्यसो भए हुनाले यो जनस्तरबाटै चाहिँ तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा घर घरबाट चाहिँ अब तपाईँ निस्किन्छन् त अब कसलाई टाउको दुखाएर हुन्छ ल भन्नुहोस् त।
हो।
जनतालाई अब चाहिँ जनतालाई मात्रै होइन, अब यहाँ त चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई त अनिवार्य अपरिहार्य चाहियो राजा, संसारले चाहिँ भनेर हुन्छ, यहाँको माटोले बोल्छ, जन जनले बोल्छन्,
प्रजालाई राजा चाहिन्छ।
चाहिन्छ त बाबा। के हो राजा र प्रजा भने? ए यो नङ छ नि, यो मासु नहोस् त यो कहाँ अडिने नङ,
नङ र मासुको सम्बन्ध भए जस्तै राजा र प्रजाको सम्बन्ध हुन्छ।
त्यो हो नि त। अनि हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि एक्लै खुँडा खुकुरी लिएर त हिँड्या होइनन् होला पक्कै।
होइन।
ल हे जनता हो, ल राजा र प्रजा नै मिलेर चाहिँ मुलुक एकीकरण भए होइन र।
हो।
अनि यो चाहिँ नि तपाईँको मुलुक विघटन हुने अवस्थामा चाहिँ पुगिसक्दा पनि के अझै हामी फलानु पार्टी जिन्दाबाद, ढिस्कानु पार्टी जिन्दाबाद, भोट केमा फलानामा त्यही गर्दै हिँड्ने बन्छ त्यसरी मुलुक? अनि चुनावमा नयाँ परिवर्तन के हो? नयाँको परिभाषा के हो ल भन्नुहोस् त। त्यसो भए हुनाले यो नयाँ परिवर्तन यो केही होइन, यो कसैका लागि परिवर्तन होइन।
कसैले केही गर्न सक्दैन।
प्रत्येक चाहिँ चुनावमा चाहिँ खाने भनेको चाहिँ सीमित एउटा झुन्ड हुन्छ, जनताका हातमा त उही तम्बुरा। केसम्म भन्छन् थाहा छ? हजुर यस्तो गर्छु भन्नुभएको थियो नि, गर्नु भएन, तपाईँलाई त भोट हालेको थिएँ मैले, कसले हाल्नु भनेको त, किन हालिस्, त्यसो पो भन्छन्।
उल्टो
उल्टो
उल्टो जनतालाई धम्काउँदै हिँड्छन् नेताहरू।
त चुनाव हुनुभन्दा अगाडिसम्म त कतिसम्म गर्छन् त भनिरहनु पर्छ र मैले। चुनाव सकेपछि त उही भन्थे नि मलाई त नि यहाँ चुनाव जिताउनुहोस्, यहाँ बनाउँछु मेट्रो सिटी, चुनाव सकेपछि त यत्रै सिटी। अनि तपाईँको चाहिँ नि चारानाको भनौँ न एक सुक्काको चाहिँ नि मुलुक निर्माण गर्ने योगदान दिन सक्ने चाहिँ तपाईँको चाहिँ खुबी नभएका, ल्याकत नभएका, अहिले सांसदको चाहिँ ठाउँ ठाउँमा चाहिँ जनतालाई चाहिँ म पुल बनाइदिन्छु, कलबोर्ड बनाइदिन्छु, स्कुल बनाइदिन्छु, कुनै के बनाइदिन्छु भने सांसदको काम भनेको स्कुल र कलबोर्ड बनाउने हो। के हो सांसद भने?
सांसदले नीति बनाउने काम गर्छ, कानुन बनाउने काम गर्छ।
अनि कलबोर्ड बनाउने भए त चाहिँ तपाईँको ती ठेक्का एउटा चाहिँ तपाईँको चाहिँ दर्ता गरेर ठेकेदार भएर बसे भइगयो नि गाउँमै, के केरा हल्लाउन आउने अरे सदनमा, के भन्न खोज्या कि? सबै नेपाली जनताले बेकुफ सम्झाएको छन् यिनीहरूले। अनि त्यो पुल बनाउँदा पनि, स्कुल बनाउँदाखेरि पनि अनि नीति चाहिँदैन अरे, त्यो नीति बनाउने थलो होइन त्यो। गजब गजबका चाहिँ अजब गजबका चाहिँ आउँछन् यहाँ मान्छेहरू। अनि के गर्छस् त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेतागिरी गर्छु। नेता भएर के गर्छस्? सांसद हुन्छु, जित्छु। त्यो मैले भन्दै थिएँ त्यो धादिङतिर अहिले चाहिँ के अरे भालेसँग भोट माग्दै हिँड्दैछिन् ती नानी होइन। मैले भनेको थिएँ ए खनाल दाइ चिन्नुहुन्छ भन्थेँ कि मलाई, यो कस्तो हुँदो रहेछ नि कतिपय जनतालाई, यो मिडियामा आइरहने मान्छे चाहिँ एकअर्का सबैसँग चिन्जान हुन्छ भन्ने चाहिँ एउटा भ्रम हुँदो रहेछ कि। अनि मैले यसो हेरेँ, ए म त्यो सूचना पाएको थिएँ नि त, यी हाट्टाउट्टा गर्थिन्, कसले के के गर्थिन्, कसो कसो गर्थिन् होइन। अनि सांसदको चाहिँ उतातिरबाट उठ्ने योजना हो यिनको भने अन्तिममा सबै त्यो घन्टे पार्टीमा आए।
अब अर्को कुरो सुन्नुहोस्, यहाँ रमाइलो त के छ भन्दाखेरि नि,
कृपया।
त्यो पुल पनि त्यो महानगरपालिकाकै पुल हो नै काठमाडौँ। ऐ त्यहाँ मूत्र पाइन्छ, त्यो मूत्रै ठाउँ हो भन्दै क्यामेरा लिएर पुग्थिन् नि। अनि त्यही चाहिँ नि तपाईँको चाहिँ नि तस्बिर महानगरमा गएर ट्यापेलाई, अनि तपाईँको चाहिँ नि महानगरमा त चाहिँ शौचालय पनि एउटा पनि बनाएर हिँड्छ, मान्छे त यहाँ बाटा पनि मुत्दै छन् भनेर देखाएको चाहिँ किन नसके अरे? अहिले त एकै ठाउँमा छन् त सबै। गाई खान पाऊँ भन्ने पनि त्यहीँ छ, भाइ खान पाऊँ भन्ने पनि त्यहीँ छ, खाइसकेका पनि त्यहीँ छन्, खानेवाला पनि त्यहीँ छन्, होइन, सबै त्यहीँ छन्। अनि यिनीहरूले देश बनाउँछन् अरे। कुन देश बनाउँछ हो टोली हो? कसरी बन्छ देश?
डिल्लीराम सर, हामी
तिमी यिनीहरू त अनि पुल बनाउन आएर छन्, बाटो बनाउन आएर छन्। देश बनाउने भनेको त तपाईँको चाहिँ नि दह्रो चाहिँ नि कानुनले हो, दह्रो चाहिँ नि नीतिले हो। त्यो नीति निर्माताको तह र तब्कामा चाहिँ नि आउने व्यक्तिको चाहिँ नि चर्तिकाला हेर्नुहोस् त, यसो कन्या आओ यता आओ न आओ, भोट नदिए पनि हुन्छ के, यता आओ न आओ भन्दै एउटा हिँड्या छ। अर्को कोही चाहिँ तपाईँको चाहिँ उखु बोकेर हिँड्या छ, अर्को को चाहिँ तपाईँको चाहिँ बोकालाई घन्टी चाहिँ गर्दै मे गर्दै हिँड्या छन्। साइज साइजका चाहिँ टोलीहरू, अनि यिनीहरूले बनाउँछन् देश। पहिले आफू नेपाली बनेर देखाऊ त, अनि 21 तोपको सलाम ठोकौँला। नेपाली बनेर देखाउन सक्छन् दलालहरूले? दलालको कुनै राष्ट्र हुन्छ? अनि हामीलाई पाठ पढाउने? यो सबैको कारक भनेको यी पुराना हरामीहरू हुन्। बेलैमा चाहिँ त्यति साह्रो नगरिदिया भए, विदेशीको चाहिँ कलो नखाइदिया भए यो हदसम्म जाँदैन थियो देश। जिम्मेवारी त तिनीहरूले पनि तपाईँको चाहिँ हिसाब किताब त जनताले तिनीहरूलाई पनि छोड्दैनन्। यी नयाँ त यसै फसे उसै फसे सकिए यिनीहरू। तपाईँको चाहिँ भन्छन् नि यहाँ कोही के गरौँला कसो गरौँला आदि इत्यादि, यो केही पनि हुँदैन। यी जसले चाहिँ देश र जनताका विरुद्ध अपराध गरेका छन् नि, यी अपराधीहरूका त नेपाली जनताले छाला तार्छन्, हेर्दै जानु न। बुझेका छैनन् ती चाहिँ को उजाडिएका चाहिँ तपाईँको चाहिँ नि ती आवाज जुन अहिले दबेको छ नि, जब बोल्न सुरु हुन्छन् नि, यहाँ बारुद बम ड्याम ड्याम पड्किँदाखेरि केही हुँदैन, तर भित्री चाहिँ रोदन चित्कार चाहिँ तपाईँको चाहिँ आवाजमा रूपान्तरण भएर बाहिर पड्किन्छ नि, त्यस पछाडि चाहिँ यी हरामीहरूका चाहिँ दिनदशा हेर्नुहोस् न के हुन्छ
जब परिस्थितिले एउटा मनस्थिति सिर्जना गर्छ त्यस पश्चात बल्ल जनता सडकमा आउँछन् भन्नु खोज्नुभयो तपाईँले।
है। त्यो त भन्नै पर्दैन नि। हिजो चाहिँ नि तपाईँको चाहिँ नि वर्षौँ अगाडिदेखिको होइन, कसैले चाहिँ नि लादेको यो सबै चाहिँ नि तपाईँको चाहिँ नि आधार प्रमाण मसँग सबै छ, चाहियो भने चाहिँ ल्याएर देखाइदिन्छु होइन।
आधारसहित बोल्नु भएको छ तपाईँ।
ए बाबा, आधार प्रमाण नभई त बोल्नै भएन नि। भोलि फेरि कुन हिसाबले गरेपछि एक खनाले साइबरमा आइज भनिहाल्छन्। अनि त्यो त मैले त्यो दस्तावेज ल मैले त यो पढेर बोलेँ हजुर, पढ्नु अपराध हो, त्यो जसले छापो उसलाई ल्याउन कारबाहीमा, मलाई किन ल्याउँछौ? प्रश्न कुरो हो मेरो त। अब के भन्नु पर्यो, पढ्नु अपराध हो है, कानुन लाग्छ भनेर चाहिँ भन्नु पर्यो नि त। अनि त्यो ल पढ्न त पाउँछस्, पढेको कुरो चाहिँ मिडियामा बोल्न पाउँदैनस् भन्ने चाहिँ संविधान संशोधन गरेर ल्याउनु पर्यो नि त कानुन। कि अध्यादेशै ल्याए पनि हुन्छ अहिलेको चाहिँ तपाईँको चाहिँ नि यो राठापा सरकारले सक्छ नि त त्यसो गर्न। त्यो पनि सक्दैनन्, यो पनि सक्दैन। अनि दम्भ अहङ्कार देखाउने दुर्गालाई चाहिँ के गरे, हिँड्दा हिँड्दैको मान्छेलाई उठाएर ल्याउने चिलले तल्ला टिपे जस्तो।
उनले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको छ सरकारले।
अनि ऊ उम्मेदवार हो, दुर्गा उम्मेदवार हो पार्टीको, अनि होइन भने के उल्लङ्घन हो? होइन, एउटा स्वतन्त्र व्यक्ति स्वतन्त्र रूपले हिँड्न नपाउने यो मुलुकमा भने कि बारबारा फाउन्डेसनको कलो खाइदिनु पर्ने, कि इनफ is इनफको चाहिँ तपाईँको चाहिँ हड्डी चुसिदिनु पर्ने, कि जर्ज सोरेजको चाहिँ तपाईँको चाहिँ त्यो लिङ्गबाट चुहिएको पानी चाहिँ तपाईँको चाटिदिनु पर्ने, अनि मात्रै चाहिँ नेपाली जनताबाट हिँड्न पाउनु पर्ने। त्यो सही हुँदैन नेपाली जनतालाई। नेपाली जनता स्वतन्त्र छन्, नेपाली जनता निर्भीक छन्। हो, केही चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ चेतनामा चाहिँ तपाईँको चाहिँ ग्रहण लाग्यो होला, यो फाट्दै जान्छ, खुल्दै जान्छ। जुन दिन खुल्छ नि त्यस पछाडि चाहिँ अनि कसका के के हुन्छन् हेर्दै जानु न। खेला चाहिँ सम्झे यिनीहरूले
हस् डिल्लीराम सर, कृपया।
भनाइ नै छ तपाईँको चाहिँ नि काँधमा बोकेको चाहिँ तपाईँको कुकुरले मृग मार्दैन। यी चाहिँ तपाईँको चाहिँ विदेशीको कलो खाएका चाहिँ जुनसुकै तह र तब्काका हुन्न, यिनीहरूबाट चाहिँ देशको कहिले पनि चाहिँ भलो हुँदैन।
अनि जुन दिन चाहिँ नि नेपाली जनता ओहो यो त यो पो रहेछ भन्ने थाहा पाउँछन् नि, अनि कसरी चाहिँ तपाईँको चाहिँ नि सडकमा यिनीहरूलाई पथारे जस्तो पथार्छन्, प्रतीक्षा गर्नु न, धेरै नआत्तिनुहोस्।
हस् डिल्लीराम सर, समय संवादको लागि धेरै धन्यवाद। बिदा हुन्छौँ, नमस्ते।
नमस्ते, धन्यवाद।